साथीहरू, यो एसी हैन, म देखाउँदैछु तपाईहरुलाई दुईटा एसी। हुन त चारवटा थियो, दुईटा उता सकेर आयौँ, दुईटा यहाँ छ। दमक, बिर्तामोड, इटरी कता कताबाट आउनुभयो, तर 6-7 जना टेक्निसियनहरूले ट्राई गरिसक्नुभयो, पार लाउन सक्नुभएको छैन। अब के गरेर हुन्छ, कसरी हुन्छ, हजुरहरूले पार लगाइदिनु पर्यो भनेर यहाँ सरहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो है। त्यो सुन्दाखेरि नि हामी अब एसी फ्रिजमा काम गर्ने मान्छे पार लाउन सक्नु भएन र उहाँहरूले साह्रै दुःख झेलिराख्नु भएको सुन्दाखेरि साह्रो मन कटक्क खाएर आयो क्या। के चाहिँ छ र त्यस्तो, के चाहिँ भयो त, किन चाहिँ नसक्ने? ल जाउँ हेरौँ के गर्नु। अब सधैँभरि गाडी घोडा यातायात भेटिँदैन है पहाडको ठाउँमा। अब आज अहिलेलाई चाहिँ हिँड्दै खोला तरेर अब यसो यात्राको पनि रमाइलो पनि देखाइदिउँ होइन, दुःख कष्ट मेहनत है।
मकैबारी कराइम कराइम होइन कि घरबारी कराइम कराइम।
यताबाट हेर्नु नि, तार जाली लगाएकोबाट अब हामी खोला तरेर जानुपर्ने भइरहेछ है। हेर्नु नि, लड्न है लड्न है, झापाबाट लिएर आएको साथी सकुशल पुर्याउनु। ओहो, यहाँ त जुत्ता खोल्ने बेला भएछ, पानी रहेछ। हेत्तेरिका यार, हिजो यहीँ ल्याएर पौडी खेलाएको भए हुने रहेछ। पौडी खेल्न जाउँ भन्दै थिएँ, जुत्ता खोल्नु पऱ्यो अब एकछिन। ल ल ल ल, मैले जुत्ता खोलिसकेँ। हेर्नुहोस् है, पानी
कति आनन्द लाग्छ।
साह्रो चिसो पानी छ हौ। कस्तो मजा आउँछ हौ नुहाउन यसमा गर्मीमा पौडी खेल्न। कति सङ्लो पानी, ढुङ्गा चाहिँ चिप्लो चिप्लो रहेछ त हौ। घाँटी आऊ है, कता जाँदैछ है? चिप्लो चिप्लो ढुङ्गा, माछा पनि त छन् होला। ल गाइज, एसी बनाउने मान्छे पनि ए हिँड्दै हिँड्दै अलिक यतातिर अलिक गहिरो अलिक धेरै रहेछ कि, एउटा त तरियो अब बिचमा फेरि यहाँ अर्को पनि छ, अलिक पछतिरबाट सर्नु रहेछ। हाम्रो साथी यताबाट जाँदै हुनुहुन्छ कि, उहाँलाई नै फलो गर्दै जाने हो, उहाँले पुर्याउनुहुन्छ हामीलाई। नभए त फेरि हेर्दाखेरि उति देखिन्छ, तर कहाँ हो कहाँ बाटो कता कता हुन्छ हुन्छ थाहै हुँदैन पाहाडमा त नि। ल गाइज, ल उहाँ तल त्यो हाम्रो अर्को पनि ड्याम छ ऊ, त्यो ड्यामबाट उता फेरि अर्को हाइड्रो पावर छ।
उसबाट देखियो गाडीबाट, गाडीबाट देखियो।
यो दुईवटा हाइड्रोको पानी मिसिएर होइन, ए यसको चाहिँ पानी आउने उ त्यहाँ रहेछ। ल हेर्नुहोस् त, ऊ त्यहाँनिरबाट चाहिँ यो हाइड्रोको पानी झर्दो रहेछ। यो हाइड्रो हेर्नु, माथिपट्टि हेर्नु दुईवटा टनेल, त्यो दुईवटा टनेलबाट पानी झारेर एउटैमा हालेर तल ल्याएर घट्टा चलाएको छ। घुँडा घुँडा पानी पनि कति बेगमा आएको छ नि, मान्छे लडाउँछ जस्तो। अलिकति घुँडा चिप्ल्यो भने त लडी पनि हालिन्छ होला हौ। फेरि ढुङ्गा उस्तै चिप्लो। हैट। ल तर्यो है तर्यो, ल यता भला तर्यो आयो। अब सरासर हाइड्रो जाने हो। ल ठिक छ, जुत्ता त लगाउनुपर्छ फेरि पनि, ढुङ्गा मसेर लाउँ कि क्या हो। ए झार्दैछ। ल गाइज, अब यो काँसघारी भएको यो खोलाको तिरै खोलै खोला जाँदैछौँ अर्को हाइड्रो पुग्नलाई। खासमा त्यहाँ हामीले हिजो एउटा चाहिँ बनाएर आएको थियौँ, एउटा बनाइसक्यौँ, फेरि अर्कोले पनि राम्रो काम नगरेर चेक गर्दाखेरि त्यसको पनि कम्प्रेसर गएको रहेछ। फेरि हिजो बेलुका दिउँसै उत्तिखेर कम्प्रेसर मगाएर अहिले कम्प्रेसर हाम्रो आउँदैछ काठमाडौँबाट, लगभग लगभग इलाम आइपुग्न आँटिसक्यो, बिर्तामोडबाट माथि लागिसकेको छ। त्यो आइसकेपछि फेर्ने हो, त्यसको लागि हामी त्यहाँ जाँदैछौँ। खोले खोलाको बाटो छ। ल यहाँबाट हामी आएको है तरेर। साथीहरू, यो एसी होइन, म देखाउँदैछु तपाईँहरूलाई दुईवटा एसी। हुन त चारवटा थियो, दुईवटा उता सकेर आयौँ, दुईवटा यहाँ छ। दमक, बिर्तामोड, इटरी कता कताबाट आउनुभयो, तर 6-7 जना टेक्निसियनहरूले ट्राई गरिसक्नुभयो, पार लाउन सक्नुभएको छैन। अब के गरेर हुन्छ, कसरी हुन्छ, हजुरहरूले पार लगाइदिनु पर्यो भनेर यहाँ सरहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो है।
त्यो सुन्दाखेरि नि हामी अब एसी फ्रिजमा काम गर्ने मान्छे पार लाउन सक्नु भएन र उहाँहरूले साह्रै दुःख झेलिराख्नु भएको सुन्दाखेरि साह्रो मन कटक्क खाएर आयो क्या। के चाहिँ छ र त्यस्तो, के चाहिँ भयो त, किन चाहिँ नसक्ने? ल जाउँ हेरौँ। हामी कमसेकम सकेनौँ नै भने पनि एउटा राम्रो विकल्प चाहिँ दिएरै आउनुपर्छ भन्ने सोच विचार राखेर हामी आज यो एसी हेर्न आएको छौँ। हेर्नुहोस् है के छ कसो छ, हामी मजाले चेक गर्छौँ है। अब दुर्गम ठाउँ छ, इलामदेखि पनि धेरै भित्र छ, हाइड्रोको एसी हो चाहिँ नि। अब त्यही होला, कम्प्रेसर धेरै हेभी हुन्छ, महँगो हुन्छ, कस्टली हुन्छ, ग्यासहरू पनि। अब ती सबै यावत कुराहरूको झमेला झन्झट मानेर सायद टेक्निसियनहरूले अब पार नलाउन नसकेको हो कि होइन, के हो कसो हो। हामीले चाहिँ आँट गरेका छौँ, जति नै लागोस्, 4-5 लाख 8-10 लाख जति लागोस्, जति दिन लागोस्, जति मिहिनेत गर्नु परोस्, जति परिश्रम गर्नु परोस्, रात दिन नभनी गर्ने, तर सक्सेस भएर जाने भनेर हामी यसमा लागेका छौँ। हेर्नुहोस्, म देखाउँछु तपाईँलाई, यहाँ माथि छ एसी, हेर्नु। म अब चढेर हामीले यहाँबाट यहाँ पछाडिबाट कम्प्रेसर झिकेर ल्याइसकेका छौँ, यहाँनिर ल्याएर।
आउँदैछ हामीहरूको।
ल गाइज साथीहरू, हामीले कम्प्रेसर फेर्नलाई गर्नुपर्ने जम्मा जम्मी यो एउटा पाइप निकाल्ने हो होइन, एक्युमुलेटरमा लागेको पाइप निकाल्ने, त्यस पछाडि अर्को कम्प्रेसरको माथि लागेको हुन्छ डिस्चार्ज, त्यो डिस्चार्ज पाइप निकाल्ने, यो सक्सन पाइप निकाल्ने, बास। अब कम्प्रेसरको तिनवटा नट, तिनपट्टिको तिनवटा नट खोलेपछि यो कम्प्रेसर सरक्क बाहिर आउँछ है, हेर्नुहोस् है, सरक्क बाहिर आउँछ। त्यस पछाडि अर्को हाल्ने र यो दुईवटा हालेर भ्याक्युम गर्ने, सर्भिस गर्ने, फ्लस गर्ने, सबै गर्ने, हाल्ने हो। देखाउँदैछौँ साथीहरू। अब यति गरिसकेपछि यसको यो तिनवटा नट खोल्ने है, यहाँ छ अर्को। अब एउटा नट यहाँभित्र छ है, त्यसको लागि अब यो कभर पनि खोलिदिनुपर्छ।
है साथीहरू, हाम्रो चाहिँ कम्प्रेसरलाई अहिले गइसकेको छ। 8 बजेको कम्प्रेसर हामी 8 4:10 हाल्नेछौँ। अब हाम्रो नयाँ कम्प्रेसर आउँदैछ।
केमिकल हालेर हामी फ्लस गर्दैछौँ है। केमिकल मैले हामीले जुन हालेको थियौँ त्यो हेर्न सक्नुहुन्छ, यहाँसम्म आइसकेको छ। यसलाई एकछिन हामी पानीमा दिन्छौँ है। भित्रको ओइलहरू सबै सफा गर्छ, गराउँछ। अर्को त्यसबाट 4 10 बनाउनु पर्छ। त्यस कारणले केमिकलभित्र हाल्यो एकछिन, त्यसले त्यो डस्टलाई मोइस्चरलाई खुला गरोस् अनि हामी फ्लस गर्नेछौँ।
Running, starting, common, common, running, starting, starting, running, common. ल भयो। साथीहरू, आज हामीलाई यो एसी बनाउनलाई पनि हम्मे हम्मे भएर रातै पऱ्यो, तर पनि जे होस् बनाउन चाहिँ लास्टमा बनाएर छोडियो है। यहाँ देख्न सक्नुहुन्छ मजाले चलेको छ। यो यहाँ कन्डेन्सर पनि मजाले तातेको छ र यहाँ हामीले यहाँ पाइप छान्दा पनि चिसो आएको छ। यहाँ देख्नुभयो, यी पाइपमा हेर्नु त, यहाँ यी चिसो शीत परे जस्तो यी चिसो सुरु भइसकेको छ। ग्यासको पनि हामीले लिमिट मिलाइसकेका छौँ र अब यो लगभग लगभग कम्प्लिट भयो है। अब ग्यास ठ्याक्क मिलाएर, एम्पियर मिलाएर यसलाई हामीले प्याक गरिदिन्छौँ। त्यस पछाडि अब आज त रात परिहाल्यो, हाम्रो यहाँ सामानहरू सबै छरपट्ट छ है। समेट्ने, मिलाउने, बस्ने, खानपिन गर्ने, आजको रात यतै रेस्ट गर्ने। त्यस पछाडि भोलि बिहानै उठेर हामी हाम्रो आफ्नो अर्को गन्तव्यतिर लाग्छौँ। अरू कामहरू छ, अरू 8-10 वटा एसीहरूको काम आएको छ भोलिको लागि। ल ल गाइज, यो अब तयार भयो भनेर सम्झिनु होला है। ल